आजकलको जमानामा के यो काठमाडौँमा यसो झोला बोकेर हिँड्ने वातावरण नै छैन। सुनधारामा गएर यसो उभियो, दाइ तपाईँ होटलमा जाने हो भनेर सोध्छ त्यहाँको मान्छेले। अनि कलङ्कीमा गएर यसो उभियो, दाइ नारायणघाट जाने हो भन्छ। अनि कोटेश्वरमा गएर यसो उभियो झोला बोकेर, दाइ तपाईँ सिन्धुली जाने हो भनेर भन्छ। अनि झोला बोकेर यसो सोल्ठी मोडतिर घुम्नु गयो, त्यहाँबाट झ्याउँ मान्छेहरू पोको पर्छ र दाइ श्रम स्वीकृति गर्ने हो भन्छ। अनि एकान्त कुनामा पुग्यो, अनि त्यहाँको मान्छेहरू यसो नजिक आएर भन्छ, दाइ ब्लु बुक रिन्यू गर्ने हो भन्छ। अनि जडीबुटी गएर यसो उभियो, त्यहाँ त्यतातिर घुम्नु गयो भने त्यहाँबाट मान्छेहरू पोको परेर आउँछ र दाइ बर्दिवास जाने हो। अनि बल्खुतिर यसो घुम्नु गयो झोला बोकेर, अनि त्यहाँको मान्छेहरू भन्छ, दाइ हेटौँडा वीरगन्ज जाने हो भनेर भन्छ। अनि झोला बोकेर यसो घुम्दै फिर्दै बस पार्कतिर पुग्नुपर्छ। अनि त्यहाँको मान्छेहरूले के भन्छ, दाइ तपाईँ कुन ठाउँ जाने हो? अनि रत्न पार्कतिर पुग्यो, दाइ जाने हो?
That's the funniest thing I've ever seen in my life.
त्यस्तै अन्त कतै गएर उभियो, दाइ पठा हो तपाईँ? आजकल त यो काठमाडौँमा झोला बोकेर उभिने वातावरण नै छैन। त्यसैले लागे गाउँतिर, म त आएँ गाउँतिर। एउटा स्कुलमा क्या कक्षा 5 मा गणित विषयको पढाइ भइरहेको रहेछ। त्यहाँनिर सरले एउटा विद्यार्थीलाई सोध्यो। अनि सरले सुमन भन्नेलाई उठाउँदै सोध्यो कि भन त सुमन, 1000 किलोग्रामको 1 टन हुन्छ भने 3000 किलोग्रामको कति टन हुन्छ भनेर सोधेछ। अनि त्यो सुमन भन्नेले जुरुक्क उठेर भने खुसी हुँदै भनेछ कि सर 3000 किलोग्रामको टन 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 हुन्छ। त्यो सर आफै अन्यलमा पर्यो कि यो विद्यार्थीलाई स्याबासी दिउँ कि बाहिर निकालिदिउँ। दुईजना मित्र भेट भएछ कि, अनि एकले अर्कोलाई भनेछन्, होइन यो आई मान्छेहरू रूपको साह्रै घमण्ड गर्छन् हौ भनेछ। अनि दोस्रोले भनेछ, तेरो कुरा मात्रै हो, केटीहरूले सुरुमा कहिले पनि रूपको घमण्ड गर्दैन भनेछ। अनि पहिलो व्यक्तिले भनेछ, अनि कतिखेर चाहिँ गर्छ त भनेर भनेछ। अनि दोस्रोले भनेछ, जब केटीहरू मेकअप गर्छ नि अनि रूपको घमण्ड गर्छ। एउटा घरमा के अलि धनीमनी परिवारकै रहेछ, स्वास्नीले लोग्नेलाई भनेछ कि आज कतै घुम्न जाउँ न भनेछ, तर ड्राइभिङ चाहिँ म गर्छु भनेर स्वास्नीले भनेछ। अनि लोग्नेले भनेछ, औ मतलब जाइन्छ कारमा तर भोलि आइन्छ पत्रिकामा। अहिले हाम्रो गृहमन्त्रीको आदेश अनुसार यो ट्राफिक नियममा अलिकति हेरफेर गरेको छ अरे के। ट्राफिकहरूले जो चाहिँ मापासे गरेर गाडी चलाएको हुन्छ नि, त्यसलाई चाहिँ 2-3 घन्टा ट्राफिक प्रहरी सँगसँगै ट्राफिक प्रहरीलाई सहयोग गर्नलाई काममा खटाइन्छ अरे। हो, त्यही भएर एउटा घरको लोग्ने चाहिँ साह्रै जडिया रहेछ। अनि स्वास्नीले भन्थे, ए जडिया भात गीत आइज भन्थ्यो। आजकल त के भन्छ थाहा छ, ए ट्राफिक सर, भात खान आइस्योस् न। किनकि ऊ मापासेमा परेर ट्राफिक सँगसँगै काम गर्न बाध्यता बनाइएको थियो। त्यसैले स्वास्नीले पनि ट्राफिक सर, भात खान आइस्योस् न। एउटा घरमा क्या दम्पति लोग्ने स्वास्नी थिए। त्यहाँनिर स्वास्नीले भनेछ, ए बुढो, अलिकति पानी ल्याउनुहोस् न, मलाई साह्रै तिर्खा लाग्यो भनेर भनेछ बुढीले बुढालाई। अनि बुढाले भनेछ, तँ चटपटे खान्छस् भनेछ। अनि स्वास्नीले भनेछ, आहा, चटपटेको नाम सुन्न साथ मुखबाट पानी आयो भनेर भनेछ स्वास्नीले। अनि बुढाले भनेछ, आज मलाई अल्छी लागेछ, त्यही मुखबाट आएको पानीले काम चला। होइन हौ, हाम्रो देशको डाक्टरहरू पनि नक्कली छ जस्तो लाग्छ है मलाई। यो भ्रष्टाचारी, चोर, दलाल, गद्दार नेताहरूलाई नभएको रोग पनि देखाउँछ होइन। तिनीहरू कहाँ पढेको रहेछ हौ? यसो गहिरेर सोच्दाखेरि बल्ल थाहा भयो कि तिनीहरू त राजनीतिक पार्टी अफिस र अदालतमा पो पढेको रहेछ।
That's the funniest thing I've ever seen in my life.
एउटा योगा गुरुले एकजना महिलालाई सोधेछ, आजकल तपाईँको श्रीमान योगा गरेर चाहिँ रक्सी पिउनुमा केही फेरबदल आयो भनेर सोधेछ। अनि त्यो आइमेले भनेछ, हो गुरुजी, धेरै फेरबदल आएको छ। उहाँ अहिले टाउकोले टेकेर सुतेर उठेर रक्सी पिउन सक्नुहुन्छ। होइन, यो रक्सी भन्ने चिज पनि यस्तो इमान्दार चुतिया रहेछ कि झुटो त बोल्नै नसक्ने। यसो बाहिरतिर गएर रक्सी खायो, अर्काको बुढी मन परेर उतै ठोकिने, अनि घरमा खायो, अघिल्लो दिनको कुरा सबै पोखिने। यो रक्सी पनि विचित्रकै हुँदो रहेछ। जसो गर्दा नि सुख छैन। त्यो इमान्दार बोल्ने हुनाले, सत्य कुरा बोल्ने हुनाले सबै बर्बाद हुँदो रहेछ। सबै ठाउँमा सत्य कुरो पनि नटिक्दो रहेछ के। हाम्रो पल्लो घरको अन्तरे भाइ क्या विदेश जानुभएको थियो। विदेश गए, ऊ विदेशबाट नेपालमा 3 पटक आए, 3 पटक नेपाल आए। पहिलोचोटि त बिहे गर्न आए, बिहे गरेर गए। दोस्रोचोटि ऊ स्वास्नी भेट्न आए र अन्तिमचोटि चाहिँ ऊ स्वास्नी खोज्न आए, किनकि उसको स्वास्नी पहिलो गइसकेको थियो। विदेश जानेहरूको पीडा नै यस्तै छ अहिले नेपालमा। विदेश नगई पनि हुँदैन, गए स्वास्नी पहिलो जान्छ। एक दिन लोग्ने चाहिँ बिहानखेरि बाहिर दलानमा पत्रिका पढेर बसिरहेको थियो। त्यतिखेर स्वास्नी त्यहाँ चिया लिएर ल्याएर दिँदै भनेछ, मलाई किन हजुरले बिहानै बिहानै सधैँ पानी छर्किनुहुन्छ भनेछ। अनि त्यो लोग्ने चाहिँले भनेछ, तिम्रो बुवाले भन्नुहुन्थ्यो कि मेरो छोरी फुल जस्ती छ, कहिले ओइल्याउन नदिनुहोस्, त्यसैले मैले तिमीलाई दिनङै पानी छर्केको। बिहेपछि सुहागरातको दिन बिना रक्तपात युद्ध समाप्त हुन्छ भने सम्झनुहोस् कि त्यो ठाउँ पहिले नै स्वतन्त्रता भइसकेको छ।